बाढी हेर्नलाई भिडभाड हेर्नु, यो बाटोभरिको मान्छे सबै सौराको बाढी हेर्नलाई हो। सबैजना यो सौराको बाढी हेर्न जाँदैछन्। एकदम ल हेर्नु बाढी सबै डुबाइसक्यो, सबै डुबाइसक्यो। छाता ओढ्ने मान्छेहरू सब बाढी हेर्न जानु लाग्यो। सौरा पुरै बाढी हेर्ने भिडभाड। सबै बाढी हेर्न जानेको लाइन हो यो बाटोभरि। सब बाढी हेर्न।
यत्रो बाढी राप्ती झन् बढ्यो होला। त्यहाँ गएर छोड्नु। ए ल त। तनावै भयो नेपालीहरूलाई।
यहाँ चाहिँ अहिले उद्धारको लागि हात्ती पनि ल्याइएको छ। 6-7वटा हात्ती चाहिँ यहाँ रेडी पोजिसनमा छ। पुरै बाढीले भरिसक्यो सौरा है। सब भिडभाड चाहिँ पुरै खोला हेर्नलाई हो। सब मान्छे काम छैन, म नि काम नभएरै आएको हो।
है। शान्ति चोकमा नि अलिअलि स्थिति गम्भीर छ अरे भनेर। यो शान्ति चोकमा पानी परेर पानी हालेको के बौला हो। तपाईँले अब चितवनको मान्छे अचम्म मान्नुपर्छ भने ल हेर्नुहोस्, पानी परेको परै छ, तर हाम्रो एकजना दाइले यहाँ पानी हाल्दै हुनुहुन्छ, देख्नुभयो नि, घरमा पसिसक्यो यहाँ पानी। बिजोग छ बिजोग। ल यो पुरै यहाँ केरा खेती थियो, पुरै डुबेछ, बिजोग छ बिजोग। पानी पसिसक्यो पुरै। यो केराबारी थियो, अहिले यहाँ केरा आँटीहरू सबै हटिसकेको। हेर्नुहोस्, अहिले चाहिँ यो हामी टिकौली चौरको अवस्था बुझ्न आएको छौँ। टिकौली चौरमा पनि खोला जे होस् बढिरहेछ,